हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज पनि हामीले अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हामी फेरि हिजो पनि भेडा खोज्नु गएको थियो बिहान, भेटिएन। आज चाहिँ म र अधिराज भाइ भेडा उभो फेरि खेती राखेर हराएको भेडाहरू पनि खोज्नेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। जिना चाहिँ अनि तल गाउँबारीमा पर्खिन जान्छ आज चाहिँ। गोठमा चाहिँ खोजिँदैन। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद। जोन्सन राई कक्षा 10। जोन्सन के हो त? देखाइदेऊ त यहाँ के हो त? हौवा गर्देऊ लु मम्मीलाई, मम्मीलाई हौवा गर न, देऊ त लु मम्मीलाई छोरा। ओ देऊ न छिटो।
आउलु धुवासी।
लबर बनाउँदैछ मैले अहिले चाहिँ। अब जाने हामी जङ्गल भेडा खोज्दै। पिउराहरू भेट्यो भने दाउरालाई फुस्काउँछ आज चट्टसँगले होइन, चट्टसँग लिएर खाने। जोन्सन त लाइट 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 नगर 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 ए नगर। आइ बस आइ बाई कोठा लाग्यो
हजुर भन्नु। अब फेरि बाई भन्छ रे, बाई चुपचाप जान्छ रे, बाई भन्छ नि।
जमाइलाई खाइछ
झन् चुपचाप जानु भएन जोड सुनेको थियो बाई।
जाऊ जमाइलाई खाइछ। अब चाहिँ हामी माइला भाइसँग भेडा छोडेर खेद्दै जानेछौँ। अर्को भेडाहरू पनि खोज्नु भेटिनु के नै।
छोडिदिनु नि माथि बच्चाहरू पऱ्यो माथि एउटालाई नि खुवाइदिनु। अब जोन्सनै कुदाइमा आउँछ। कुदाएको केटाहरू हेर हो।
तपाईँको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ। कृपया एकाउन्ट रिचार्ज।
अब चाहिँ हामीले भेडाहरू पनि खोलाले पुऱ्याउन आँटिसक्यो अधिराज भाइसँग। हामीले चाहिँ अब खोलादेखि उकालो उकालो लान्छौँ यिनीहरू चाहिँ। गोली टिपे केटा, गोली टिप्ने।
कस्तो उँभो जान्छ।
भेडा देख्यो। यहाँ चाहिँ पिङ चल्दैछ है पुरा। मचायो मचायो मचायो। म खेल्छु यता।
ल गयो केटो।
ल।
हामी चाहिँ पिङ पनि खेल्यो, भव्य रमाइलो गरियो। भेडाहरू चाहिँ माथि पुगिसकेको छ। अहिले चाहिँ हामी जाँदैछौँ अब फेरि उकालो। भेडाहरू पनि यता अब छोडेर हामी चाहिँ जान्छौँ उता खुला खुला बुनिक है, खोटाङ जाने बाटोसम्म जाउँ होइन। यतिर छिर थाम जानुपर्छ, थामपट्ट।
भेडा पनि लानु।
भेडा त यतै छोड न अब,
खोला खोला जानु भने यो तल पनि जाउँ न।
भेडा उता फर्केर खाऊँ न बुझाएको। उता उता लगाउनु, उता खोलापट्टि।
उता डुङ्गी क्या अस्ति। यहाँ ढुङ्गा डुङ्गी चाहिँ भेडा यता जान्थ्यो। अझै उता माथिल्लो थियो। त्यो सुन्नमा दमरङ
कता रहेछ दुम्सी चाहिँ?
ठुलो थियो।
कता पसेको?
उता उता पर ढुङ्गो थियो, पर पसेको।
केटा आइछ केटा। अहिले चाहिँ हामी वल्लो थामको वल्लो कुलो छेउ आइपुगिसक्यौँ, कुलो तरिसक्यौँ भनौँ न। अब त्यहाँदेखि हामी चाहिँ तेर्सै तेर्सै जान्छौँ तलाको डाँडा घुमेर टक्क
हामी चाहिँ पनि मार्यौँ है।
थामको जुरी भएर हेर्दै हेर्दै फर्किनेछौँ।
तारा पनि यता ल्याउँछ होला त।
ल्याउँदैन नि। अहिले चाहिँ हामी थामको माथि टप सिरान आइपुगिसक्यौँ। यता नि भेडा भेटिएन, अब उता जाँदैछौँ हामी चाहिँ फेरि फर्किँदैछौँ उतापट्टि।
हामीले चाहिँ यहाँ भेडाहरू चाहिँ दुई तिनजना भेटियो। ओ त्यसको चाहिँ के हो सिँगा दुइटा भाँचिएछ त। ल
फेरि एकै खालको छ त।
यो भेडा अब डुब्ला भैया
हो खिल्लारी छ त छ खिल्लारी
छ फिलारी छतौरी हान्नाले होइन, तिनीहरू भेडा यहाँ देखिन्छ
कालोकोमा हो।
जाई। हामीले चाहिँ भेडा मास्छ अनि भेटेर म चाहिँ उता झरेको छु। यहाँ पर्छ जस्तो छ, माइला भाइले माथिको चाहिँ झार्दैछ अब भेडा। हामीले चाहिँ अब भेडा भेट्यो। जे होस् आजको दिन चाहिँ हामीले खोजेको खोजेर भेटेर आज चाहिँ हामी सक्सेसफुल भयौँ, सक्सेसफुल हो हो। अब चाहिँ हामीले भेडा
फेरि पल्लोमा चाहिँ पहिला उँभो नआएको भने फेरि उठ्दै झर्थ्यो।
पुरा भेटियो होइन। गोठ नचिनेर यो भेडाहरू बिजोक रमाइलो गरी चरेछ नि हौ।
भुँडीहरू सुक्न आँटेको छ नि।
आ सिँगा झरीको के एकपट्टिको त्यसको कहाँ झरीको
हिँडिरहेको
माथिल्लो झरिरहेको छैन, दुइटा भाँचिरहेको छ है के भएर।
अँ यो त के
यो भेडाको चाहिँ हाम्रो दुइटै सिँगा भाँचिरहेको रहेछ, तर अड्किँदो रहेछ क्या, झर्नु चाहिँ झरेन रहेछ यत्रो दिन हराएको। यो चाहिँ हाम्रो अस्ति बिमारी भएको हाँसी भेडा हो। यो पछाडि हिँड्ने चाहिँ अहिले त मोटो भइसक्यो नि, बलियो छ अहिले, कत्रो भुँडी। यो चाहिँ आज बिहाउँछ पनि होला, त्यो सिँगा भाँचेको चाहिँ आज सायद बेलुका है त बिहाउँछ जस्तो छ भुँडी। हेर्नुहोस् न मात्र आइसक्यो, हेर्नुहोस् हाम्रो भेडाको भुँडी आज बिहाउँछ जस्तो छ। भेडा पनि भेटियो।
अझै आउँदैन कि हौ दिनभरि बिहानदेखि
तिनीहरू त हराएको 3 दिन भयो त गाईहरू होइन न।
मात्रो 3 दिन एकासी
यिनीहरू 3 दिन, हाँसी खाल अर्को खाल 4 दिन, यसले भ्याउँदैन स्याहार।
अँ अर्को 4 दिन।
आज फाइनली हामीले भेडा पनि भेटियो, घर फर्किँदैछौँ, गोठ लाँदैछौँ।
ठिक्क बेलामा भेट्यो भेडा चाहिँ नभए भोलितिर चाहिँ आज बेलुका चाहिँ पुग्छ तल तिनमा जाउँ नि त।
यस्तो टन टन दुध भइरहेको छ र नि आउँदैन मुलीहरू। आ
गुन्डी पनि रहेछ नि आधी भेडा हो। बाख्रा तिनवटा छैन नि।
तिनवटा गइसकेको छ नि, कता गयो?
गइसक्यो कि कता गयो
अब चाहिँ हामी लेक पुग्ने बारी छेउ लेक पुऱ्याइसक्यौँ।
भेडाहरू ऊ भौलीमा ए ऊ धौ
सल्लाहहरू गरौँ।
फाइदा
एक दिनै लाग्यो कसम आज।
विशाल बाजेले चाहिँ एकचोटि खराब कुदाएको छ मलाई चौरी खोज्दा। अरे खुट्टाहरू दुखेर है।
कि चामलहरू बोकी लगो।
तिन चार बाबुले फेरि काट्न लगाएर नि त भाउजू निक्लो कि होइन किच्चै मार्छ है।
भेडा छैन। को त यो रहेछ?
अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ गोठ आइपुगिसक्यौँ। अब खाजाहरू जिनाले बनाउँदैछ होला, खान्छौँ। आजलाई भिडियो हाम्रो यति नै। हस् त, नमस्ते, धन्यवाद, bye bye, good night, see you tomorrow.